ल, चखेवाभन्ज्याङ आइपुगेको छु म, भोजपुर जिल्लाको चखेवाभन्ज्याङ। र एकदमै यो मनोरम ठाउँ रहेको छ चखेवाभन्ज्याङ। पूर्व पश्चिम मध्य पहाडी लोकमार्गले छोएको यो भोजपुर खण्डमा पर्ने यो चखेवाभन्ज्याङ साँच्चै नै मनोरम छ, अनुपम छ हैन। र यसैलाई चाहिँ ऐसेलु डाँडो भन्दो रहेछ यहाँ। र पर चाहिँ चखेवाभन्ज्याङ चाहिँ पर छ। जे होस् यो एरिया चाहिँ चखेवाभन्ज्याङ हो। ल, यो चाहिँ लगभग यो अब दिक्तेलतिर, भोजपुरबाट दिक्तेलतिर पश्चिम जाँदा चाहिँ बिचमा दिक्तेलको नजिकै ऐसेली खर्क पर्दछ, के अरे चखेवाभन्ज्याङ पर्दछ। र म यहाँका दृश्यहरू कैद गर्न एकछिन यहाँ बसेको छु। र म क्रमशः अब घाम झुल्केको दृश्यसम्म प्रस्तुत गर्नेछु। पर हामी भोजपुर बजार हुँदै धेरै त्यो अग्लो डाँडो चाहिँ धनकुटा हो। धनकुटाको हिले लगायतका स्थानहरू त्यो अग्लो डाँडाको पेरिफेरीमा रहेको छ। यता चाहिँ यो तराई सायद यो चतरातिर हुनुपर्छ।
ल, चखेवाभन्ज्याङ भोजपुरको एकदमै रमणीय स्थल र यो मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर दिक्तेल खण्डमा पर्दछ। र आज असोज महिनाको 7 गते यस्तो राम्रो चौर पनि रहेको छ चखेवाभन्ज्याङमा। ल, ऐसेलु डाँडा भन्दो रहेछ यसलाई। र अब म थप अगाडिका दृश्यहरू देखाउँदै जानेछु। ल, यो चाहिँ मुन्धुम पदमार्ग यहाँबाट सुरु हुने रहेछ। ल, मुन्धुम पदमार्ग धेरै चर्चा हुने गरेको छ सामाजिक सञ्जालतिर र टेम्के मयुङ गाउँपालिका पनि यहाँबाट समाप्त हुने रहेछ र भोजपुर जिल्लाको सिमाना पनि यहाँबाट समाप्त हुने रहेछ एकदमै। र यहाँबाट खोटाङ जिल्ला लगभग 47-48 किलोमिटर खोटाङ दिक्तेल यहाँबाट पुग्न सकिन्छ। 48 किलोमिटरको दूरीमा छ दिक्तेल र यहाँबाट खोटाङ जिल्ला सुरु भएको छ। र मुन्धुम पदमार्ग 2600 मिटर साल्पा विकास यो मुन्धुम पदमार्ग भएर म अवश्य हिँड्नेछु। खोटाङ जिल्ला म प्रवेश गर्दैछु अब। यहाँबाट चाहिँ साकेला गाउँपालिका सुरु हुने रहेछ हैन। जस्तो यहाँभन्दा उता म अघि उता विपरीत साइडबाट भिडियो बनाएको थिएँ, यो चाहिँ यता म खोटाङ साइडबाट भिडियो खिच्दैछु र यहाँ यो टेम्की, यो चखेवाभन्ज्याङ, यहाँभन्दा उता पूर्व चाहिँ भोजपुर जिल्ला, त्यसपछि भोजपुरको टेम्के मयुङ गाउँपालिका, अब यसको पश्चिम साइड दिक्तेल र हलसी पर्दछ र यो चाहिँ साकेला गाउँपालिकामा म प्रवेश गरेको छु र यो भोजपुर र खोटाङको सिमाना चाहिँ साकेला गाउँपालिका, सिमाना चाहिँ साकेला गाउँपालिकामा पर्दो रहेछ। सुन्दर दृश्य पनि देख्न सकिन्छ। एकदमै घामको किरण भर्खरै धरतीमा पहिलो स्पर्श गरिरहेको यो क्षण मनमोहक छ, हैन? एकदमै स्वर्गीय आनन्द, एक किसिमको दिमागलाई रिफ्रेस, शान्त पार्ने खालको छ। जब धरतीमा किरणहरू, हैन, लम्पसार परेर सुत्छन्, बिहानी पहिलो किरण, त्यो क्षण भनेको त एउटा हामीले थोरैले मात्र यो अनुभूत गर्ने, देख्न पाउने अनुपम क्षण हुन सक्छ। ल, हामी हिमाल पनि देख्न सकिन्छ। त्यो हिमालको नाम कुन हो थाहा छैन, तर एकदमै बिहान राम्रो देखिन्छ र खोटाङ एकदमै रमणीय देखिन्छ। यहाँ छु चखेवाभन्ज्याङमा। म यहाँबाट अब एक चरण यो वरिपरिका भ्यूहरू लिन चाहन्छु। एकदमै मनमोहक छ खोटाङ जिल्लाको चखेवाभन्ज्याङ, खोटाङ र भोजपुरको सिमाना र एकदमै गाउँहरू भर्खरै उठेको छ, भर्खरै जुरुक्क गाउँ उठेको छ है। र यो साकेला गाउँपालिकाका चाहिँ गाउँपालिकाभित्रका वडाहरू हुनुपर्छ। र यहाँबाट देखिने सायद त्यो दिक्तेल हुनुपर्छ है। ल, दिक्तेल पनि देख्न सकिन्छ। ठुलो बजार छ, तसर्थ त्यो दिक्तेल पक्कै हुनुपर्छ। मलाई क्लियर त छुइनँ, तर म एक अनुमान गर्न सक्छु। दिक्तेल बजार है। ल, चखेवाबाट देखिने दिक्तेल बजार। ल, एकदमै यहाँबाट पश्चिम, त्यसपछि हलसी, हलसी पनि देखिनु पर्ने हो, तर हलसी धेरै पर छ, सुदूर पर रहेको छ। मेरो बाटो त्यही हो, तर यहाँबाट अलिकति अफरोड सुरु हुने रहेछ र अफरोड नै भए पनि म बिचबिचमा कुनै त्यस्ता मनोरम दृश्यहरू हेर्न लायक, देख्न लायक छन् भने म अवश्य पनि त्यो क्याप्चर गर्दै जानेछु। यो अफरोड लगभग 6 किलोमिटर जति छ भन्ने मैले सुनेको छु। एक्चुअली कति किलोमिटर रहेछ त्यो पनि म हेर्नेछु। अब मिटरमा मोटरसाइकलको, हैन, एकदमै चखेवाको, ठ्याक्कै चखेवा पर्ने बित्तिकै यो अफरोड आएको छ र यहाँबाट 6 किलोमिटर भन्ने सुनेको छु र यहाँ चाहिँ लगभग 47,555 छ। म यो सकिएपछि तपाईँहरूलाई फेरि त्यहाँ कति, 11 पुग्यो भने 6 किलोमिटर हुनेछ। र त्यो डाँडामा, चखेवाभन्ज्याङको डाँडा, मुन्धुम पदमार्गको चाहिँ एउटा भागमा अहिले घामको स्पर्श, बिहानीको स्पर्श भएको छ। र यो तल गाउँहरू, साकेला गाउँपालिका र अहिले मैले देखाएँ दिक्तेल बजार। दुईटा बाटो परे देखिएको छ, दो बाटो। एक दिक्तेल जाने कुन हो, म यहाँ कन्फ्युजमा भएको कारण म यहाँ साथीसँग बुझ्दैछु। र एउटा बाटो यसरी गएको छ, यो चाहिँ कता जाने हो यो थाहा छैन। र अर्को चाहिँ यसरी गएको छ। र कुन चाहिँ हो? हेलो, नमस्ते। इमे क्या क्वाडेर चेल पामा ने?
हुन्छ दाजु।
आम चखेवालो भाइलाई ह्याट्ठो यसा दुईटा लाम रहेछ क्या, ठाम पो लचौम भानाल कुना पो लचाम क्याम घुम्ती?
कुनापट्टि लनुम्बाइ हुन्छ, इम चखेवालामा यासा हो।
यो म्याम भाइलाई दुईटा लाम रहेछ, क्वाच्याम घुम्त्याम द्याल पो उडी चेरे, क्वाचे ओम भानाल पो ओम भित्ता पो लचेरे।
चखेवाला रल्नु भ्याठोलो। कच्ची लाम हो। कच्ची लाम यानुम बाउ गल दाहिनेपट्टि रल्छु बा। तर इम चाहिँ च्याप रान्चो छोटो लाम चाहिँ छोटो हो। तर लाम वार्सीको लाम बिग्रे पो मे बाई क्या आम भाइ थी।
ए छोटो चाहिँ हो।
छोटो चाहिँ हो लाम बिग्रे पो मे।
होमिडम घुमेडुम कोम द्यालहेट यसरै टिम।
डेल ह्याठो याम भाया रमे। छोटो चाहिँ छोटो हो तर चाहिँ अप्ठ्यारो होला सायद।
ए इला ओम भाना चाहिँ ओम दिक्तेल हो।
ओरी डाम्बी हालचाल चाहिँ छोटो लामै हालकुप थियो होइन। अनि क्वालखेप चाहिँ च्याप बिग्रे डुममा भोजपुर लचालाई निकै च्याप सकस डुमिया थियो। न अहिले चाहिँ ठामसाम बाए र
आकल मिनेट आकल 2-3 किलोमिटर छोटो बा।
3 किलोमिटर 4 किलोमिटर चाहिँ होला।
यास्ती वाम छोटो ल भाइ।
सिङ्गल हो। सापडुम होला तिम्रो काउका।
ल हस्ती ल हुन्छ है।
ल दादा।
हस् ल ल म यो छोटो बाटो जाँदैछु है। ल अलिकति छोटो छ भन्ने मैले बुझेँ साथीबाट, अलिकति खराबै रहेछ है। ल यस्तो हिलो जमेको छ, यस्तो छ। ल ल बाटोको यस्तो छ है अवस्था। यो अलिकति यो पिच हुन बाँकी छ, ग्राभेल पनि भएको छैन, तर म यही बाटो अलिक छोटो भएको कारण जाँदैछु। नै म अफरोड कच्ची बाटो झरिरहेको छु र पारी ठ्याक्कै घामले फेटा लगाइदिएको छ। दिक्तेल बजार लगायतका गाउँहरू, खोटाङका सुन्दर गाउँहरू, झुरुप्प परेर बसेका बस्तीहरू। ल मकै पाकेको अवस्था छ गाउँघरमा र माथि पनि घामले फेटा लगाइदिएको छ पहाडको सानो टापुलाई। यस्तै यस्तै छ अगाडिका बाटोहरू, अलि जिगज्याग खाल्डो बढी छ, बर्खाको पानीले धेरै बिगारेको रहेछ, तर छोटो भएको कारण म यही बाटो गएको छु। यस्तो छ है बाटो, ल हेर्नुहोस् सबैले बाटोको अवस्था। यो दिक्तेल चखेवा खण्डको बाटो अलिकति 5-6 किलोमिटर चाहिँ पिच हुन बाँकी रहेको कारणले अलिकति यात्रुलाई सकस छ। ऊ त्यो तलको बाटो सायद हुनुपर्छ म जाने, त्यो बाटो नभेटिएसम्म यस्तै हुने रहेछ। ल धेरै नै छोटो रहेछ यो बाटो, उता घुमेर आउने बाटो यहीँनिर भेट भएको छ। ल एकदमै यो लगभग यो बाटो चाहिँ 1.5 किलोमिटर मात्रै रहेछ, 1 किलोमिटर मात्रै रहेछ। ल बाटोको अवस्था यो छ। अब करिब 1 किलोमिटर जति कच्ची बाटो होला मेरो अनुमानमा, र म अगाडि बढ्दैछु। ल बल्ल पिच सुरु भएको छ यहाँबाट, र अघि मैले 47,555 किलोमिटरबाट कच्ची अफरोड सुरु भएको थियो, अहिले 62 भनेपछि 7 किलोमिटरको चाहिँ कच्ची बाटो रहेछ है एक्चुअली। ल म अब थप अगाडि बढ्दैछु। ल सुन्दर घर एउटा देखिन्छ।